देश विदेशबाट जोडिनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई हार्दिक नमस्कार छ। आजको कार्यक्रममा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। हौवा सेवा स्यामैनानी। हामी विगत लामो समयबाट मुन्दुम महाज्ञान केन्द्रद्वारा गरिने वा सेवा दिइने मुन्दुम हिलिङको विषयमा कुराकानी गर्दै आइरहेका छौँ र धेरै व्यक्ति व्यक्तित्वहरूले मुन्दुम हिलिङ लिइसक्नु भएको छ र मुन्दुम हिलिङ लिइसक्नु भएको व्यक्तित्वहरूले पनि आफूले अनुभव गरेका मुन्दुम हिलिङका विषयमा उनीहरूले आफूले पाएको अनुभवहरू पनि सेयर गर्नुभएको छ र उहाँहरूप्रति म हार्दिक धन्यवाद ज्ञापन पनि गर्दछु। र आउँदो दिनमा पनि यहाँहरू सबैजनालाई मुन्दुम महाज्ञान केन्द्रद्वारा गरिने मुन्दुम हिलिङले कति र कस्ता रोगी बिरामीहरूलाई सेवा उपलब्ध गराए र ती रोगी बिरामीहरूले कस्तो अनुभूति गरे र उहाँहरू कति पटक उपचार गरिसकिसके पछाडि मुन्दुम हिलिङले कस्तो प्रभाव पारेपछि उहाँहरू निको हुनुभयो त भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउँदै जानेछौँ र उहाँहरूको अनुभूति उहाँहरूकै भिडियो क्लिप्सबाट वा उहाँहरूको अनुभवहरू चाहिँ यही मविन्द्र राई युट्युब च्यानल मार्फत तपाईहरूलाई प्रस्तुत गर्दै जानेछौँ। धेरै महानुभावहरूले मुन्दुम महाज्ञान केन्द्रको पेजमा र मविन्द्र राई साइलाखुई भन्ने पेजमा धेरै व्यक्ति व्यक्तित्वहरूले आएर कमेन्ट पनि गर्नुभएको छ र कतिपयलाई चाहिँ लागेको छ मविन्द्रले यो के गरिरहेको छ भन्ने कमेन्टहरू पनि मैले प्रशस्त देखेको छु। र मेरो एउटा बानी छ, फेसबुक वालमा जब समाचारहरू पोखिन्छन् वा फेसबुक वालमा जब कुनै पनि व्यक्तिले आफ्नो स्ट्याटस लेख्नुहुन्छ, त्यो स्ट्याटसमा चाहिँ मैले दोहोरो सवाल जवाफ दिने मैले कहिले गर्दिनँ र अहिलेसम्म गरेको पनि छैन। अति महत्त्वपूर्ण कुराहरू छ भने यदि दिनै पर्ने जस्तो मलाई महसुस भएमा मैले त्यस्तो व्यक्तित्वहरूलाई मात्र दिन्छु, त्यो पनि एकचोटि मात्र दिन्छु। र त्यो फेसबुक स्ट्याटसको मुनि कमेन्टमा गएर दोहोरो बाज्ने मेरो चलन छैन र जो जसले यहाँहरूले जानेर वा नजानेर कमेन्ट गर्नुभएको छ यहाँहरू सबैजनालाई धन्यवाद छ। र यहाँहरू जोसुकैले पनि मेरो व्यक्तिगत पेज अनि मुन्दुम महाज्ञान केन्द्रको पेजमा गएर कमेन्ट गर्नुभएको छ, त्यो कमेन्ट चाहे नेगेटिभ होस् चाहे पोजिटिभ होस्, त्यो कमेन्टहरूलाई मैले लाइक चाहिँ गर्छु। किनभने मैले कुनै पनि विषयवस्तु स्ट्याटस मार्फत पोखिसकिसके पछाडि तपाईँले त्यो कमेन्ट गर्नुभएको हुन्छ र त्यो कमेन्ट तपाईँले बुझेर पनि गर्न सक्नुभएको हुनसक्छ वा तपाईँले नबुझेर पनि गर्न सक्नुभएको हुन्छ। तसर्थ मैले तपाईँहरूको जस्तोसुकै लाइकलाई पनि मैले वा कमेन्टलाई पनि म एप्रिसिएट गर्छु, म त्यसलाई लाइक गर्छु। र यदि मुन्दुम महाज्ञान केन्द्रद्वारा सञ्चालित मुन्दुम हिलिङको बारेमा तपाईँले अत्यन्तै महत्त्वपूर्ण कुराहरू बुझ्नको लागि यहाँको चाहिँ चाहना रहेको छ भने यहाँहरूले मलाई फोन सम्पर्क गरेर मेरो समय लिएर केही समय बहसको लागि तपाईँहरू उपस्थित हुन पनि सक्नुहुन्छ। व्यस्ततामै रहन्छु भए तापनि तपाईँहरूको एकदमै समाजप्रतिको चिन्ता, तपाईँहरूको जाति समुदायप्रतिको चिन्ता, तपाईँहरूको संस्कार संस्कृतिप्रतिको चिन्तामा म पनि चिन्तित छु। म पनि यही तपाईँ हाम्रै समाजभित्रका समुदायका मानिस हौँ। तसर्थ म पनि चिन्तित नै हुन आवश्यक छ र चिन्तित हुन पनि पर्छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू जो जसले जति कमेन्ट तपाईँहरूको यो दिमागले भ्याएको छ त्यति गर्नुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले भाषा, धर्म, संस्कार, संस्कृतिको विषयमा जति चासो देखाउनु भएको छ, यहाँहरूले कति धेरै त्यस विषयमा अध्ययन गरेर तपाईँसँग त्यो विषयमा कति पारङ्गत ज्ञानहरू छन् त्यसको आधारमा चाहिँ तपाईँहरूले मसँग बहस गर्न सक्नुहुन्छ, छलफल गर्न सक्नुहुन्छ। मैले मुन्दुम हिलिङ गरेको वा मुन्दुमी उपचार गरेको लगभग लगभग अहिले 24 वर्ष पुरा भइसकेको छ। यहाँहरू धेरैजनालाई थाहा नहुन सक्छ, म बिचमा केही बिचको समयमा हेभेनली पाथ अर्गनाइजेसनमा पनि केही समय थिएँ र त्यहाँ रहनुहुने केही व्यक्ति व्यक्तित्वहरूले पनि केही टिका टिप्पणीहरू गर्नुहुन्छ र त्योभन्दा बाहेकका हाम्रै समुदायका दाजुभाइ दिदीबहिनीहरूले पनि केही टिका टिप्पणीहरू गर्नुहुन्छ। तर कुनै कुराको पनि प्रकाशमा नआइन्जेलसम्म त्यो कुराकानीमा टिक्का टिप्पणी रहिरहन सही नै पनि हुन्छ। तसर्थ तपाईँहरूले जो कमेन्ट गर्नुभएको छ त्यो कमेन्टको मैले जवाफ युट्युब च्यानल मार्फत वा फेसबुक स्ट्याटस मार्फत वा कुनै समाचार सामाजिक सञ्जाल मार्फत म दिनेवाला छैन। तपाईँहरूसँग चाहिँ बिस्तारै मेरो भेटघाट हुनेछ, तपाईँ हाम्रो विषयमा कुराकानी हुनेछ। त्यो कुराकानीको क्रममा यहाँहरूसँग मुन्दुम हिलिङ के हो, यो कसरी गरिन्छ भन्ने कुरा चाहिँ मैले यहाँहरू सबैजनालाई अवगत गराउनेछु। र यो कुरा मैले केही कुरा चाहिँ यहाँ पनि भन्ने गर्छु र कतिपय हेभेनली पाथ अर्गनाइजेसनमा म जोडिनुभन्दा अगाडि नै मैले फुकफाकका कामहरू गर्दथेँ, जहाँ कि मैले मेरो हजुरबुवा, मेरो बाजे, मेरो कोक्पा र मेरो आपा उहाँहरू पनि यो चामलिङ राईहरूको मुन्दुममा पोख्त व्यक्तित्वहरू हुनुहुन्थ्यो र केही उहाँहरूले पनि धेरै मानिसहरूको चाहिँ सेवाहरू गर्नुहुन्थ्यो यो मुन्दुम हिलिङ मार्फत। त्यो मुन्दुम हिलिङको विषयमा मेरो बाजेले मुन्दुम हिलिङ नै त भन्नुहुन्थेन, तर उहाँले मुन्दुम उपचार वा फुक्ने भनेर बाजे कहाँ पनि अरू व्यक्तित्वहरू पनि आउनुहुन्थ्यो। तर मेरो बाजे र बुवाले फुकफाक पूजाआजा गरे तापनि उहाँहरूको ठडाई वा तपाईँलाई यस्तो पो लागेछ उस्तो पो लागेछ भनेर बताउन चाहिँ सक्नुहुन्थेन। तर मैले जब मेरो हजुरबुवा, मेरो कोक्पा बितेर जानुभयो, त्यस पछाडि मैले चाहिँ सपना दर्शनबाट मैले विविध मुन्दुमी सपना दर्शनहरू मैले पाएँ। तिमीले यो यस्तो तरिकाको रोगलाई तिमीले यसरी उपचार गर्नुपर्छ भन्ने कुरा चाहिँ जब मैले सपना दर्शनबाट पाएँ, त्यस पछाडि मैले बिस्तारै मानिसहरूको उपचारहरू गर्दै गएँ। सर्वप्रथम त मैले आफ्नो घरबाटै रोगी बिरामीहरूको वा आफ्नो घरमा भएका परिवारहरू सदस्यहरू बिरामी हुनु भइसकिसकेपछि सर्वप्रथम उहाँहरूकै उपचारबाट मैले सुरु गरेँ। पहिला पहिला त मेरो घरमा पनि बुवा आमा लगायत जो बिरामी हुनुहुन्थ्यो उहाँहरूले विश्वास गर्नुहुन्थेन, किनकि उहाँहरूलाई मैले पाएको सपना दर्शनको ज्ञान थिएन। अनि उहाँहरूले भन्नुहुन्थ्यो, कस्तो कस्तो बिजुवा वा धामीहरूले त उपचार गर्दा भएको छैन, त बच्चाले भन्नुहुन्थ्यो। जहाँ मैले सपना दर्शन पाउँदाखेरि म 11 वर्षको थिएँ र मैले 13 वर्षभित्रमा सबै त्यस सम्बन्धीका ज्ञानहरू पाइसकेको थिएँ। त्यसो भएको कारणले गर्दाखेरि बिस्तारै पछिबाट केही हाम्रो जानपा नछुङ धामीहरूले पनि उपचार गर्न नसक्नु भइसकिसके पछाडि ल तैँले लु नाप त भन्ने हिसाबले अलिक हेयको दृष्टिले, किनभने घर परिवारमा जति नै बाठो जान्ने भए पनि खास स्वीकार गरिँदैन। यो नेपाली समुदाय वा समाजको चाहिँ एउटा कल्चर अन्तर्गतकै भित्र पनि पर्छ। त्यसो भएको कारणले गर्दाखेरि पछिल्लोचोटि मैले उपचार गर्दा मेरो घरमा आपा लगायतको जो बिरामी हुनुहुन्थ्यो उहाँहरू निको भइसकिसके पछाडि ए मविन्द्रले पनि उपचार गर्दाखेरि निको हुने रहेछ भनेर त्यसरी विश्वास दिलाउँदै अगाडि म बढेँ र मलाई उनै माङको शक्ति प्राप्त भएको छ। र मैले धेरै यो 24 वर्षको दौरानमा मैले 45,000 भन्दा धेरै व्यक्ति व्यक्तित्वहरूको उपचार गरिसकेको छु, जसमध्येमा केही पनि नभएको वा अलिकति केही व्यथाहरू त्यो मुन्दुम हिलिङ गरिसकिसकेपछि, फुकफाक गरिसकिसकेपछि, कुङसल्मा शायारेम्मा गरिसकिसके पछाडि अलिकति पनि बिसेक नभएको भन्ने चाहिँ उहाँहरूबाट जो जसले यो मुन्दुम हिलिङ लिनुभएको छ वा कुङसल्मा कार्यक्रम गर्नुभएको छ उहाँहरूबाट त्यस्तो प्रतिक्रियाहरू आएको छ। सबैजनासँग हाम्रो शरीरको केमिकल वा ग्रह नमिलेको हुनसक्छ, तर अधिकांश व्यक्ति व्यक्तित्वहरूले उपचार लिइसकिसके पछाडि उपचार चाहिँ तपाईँले गर्नुहुँदाखेरि छुट्टै अनुभूति भयो, फरक अनुभूति भयो, तातो बाफ आयो वा कतिपय त आँखा देख्ने बिरामीहरू पनि आउनुहुन्छ भनेको चाहिँ थर्ड आई जसको यो दिव्य ज्ञान खुलेको छ, उहाँहरूले चाहिँ तपाईँको हातबाट इन्द्रेणी शक्ति आएको देख्यौँ भनेर भन्नुभयो र मैले उहाँहरूलाई त्यो नहेर्नु भनेर पनि मैले कराएको पनि छु। त्यसो भएको कारणले गर्दाखेरि हामीसँग भित्री दिव्य ज्ञान वा उनै परमात्माले वा उनै माङले वा उनै कुलपित्र कुलदेवता इष्टदेवताले दिएको आशिष यो एकदमै मैले अगाडि लिएर अगाडि बढेको छु। यहाँहरूलाई मैले यस विषयमा थोरै भए पनि जानकारी दिएँ। त्यस्तै गरेर हाम्रो मुन्दुमलाई वैज्ञानिकरण गर्नको लागि तपाईँ हामी जुट्नुपर्ने आवश्यकता छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म केही तपाईँहरूसँग कुराकानी राख्दै गर्दा केही तिता पनि हुन सक्छन्, केही मिठा पनि हुन सक्लान्। हाम्रो आफ्नो ब्रेन यो 200 ग्राम यो ब्रेनले जति सोच्न भ्याउँछ हामी त्यति गर्ने हो खास। त्यसो भएको कारणले गर्दाखेरि मैले पनि यो संसारै पल्टाउँछु, मैले संसारै जान्दछु भनेर म दावा गर्दिनँ। तर कुरा के हो भने मुन्दुम जब मानिसहरू विकसित हुने प्रक्रियामा मुन्दुम कसरी विकसित हुँदै आयो र प्राचीन समयमा प्राचीन किराँतहरूले के के गर्थे, अर्थात् हाम्रो त्यो बेलाका पुर्खाहरूले के के गर्थे भनेर हामीले चाहिँ परिकल्पना गर्दा वा हामीले मानवशास्त्रलाई वा समाजशास्त्रलाई समाजशास्त्रीहरूद्वारा र मानवशास्त्रीहरूद्वारा गरिएका अध्ययनहरूलाई एकदमै चिन्तन र मनन गर्दा र मुन्दुमले प्राचीनमा कसरी विकसित हुँदै हाम्रो मानिसहरूलाई यहाँसम्म ल्याइ पुर्यायो त भन्ने कुरा हामीले प्राचीनलाई पनि अध्ययन गर्नु छ। र बिचका समयमा हाम्रो बाजे पुर्खाहरूले गल्ती वा कहाँ कमजोरी गरे वा कस्तो परिस्थितिमा कस्तो तरिकाबाट चाहिँ भनौँ न त्यो मुन्दुमहरू चेन्ज हुँदै आयो त भन्ने कुरालाई पनि तपाईँ हामीले मनन गर्नुपर्ने देखिन्छ। मानवशास्त्रीहरूको समाजशास्त्रीहरूको अध्ययन, चिन्तन, जहाँ मानव विकासको क्रममा भेटिएका प्रमाणित कुराहरूले चाहिँ उहाँहरूले व्याख्या गर्नुभएको छ, विश्लेषण गर्नुभएको छ। त्यसको फ्रेममा हामीले पनि यो किराँत राई चामलिङ लगायत किराँती समुदायको विभिन्न मुन्दुम दर्शनहरूलाई जोडेर वा त्यो फ्रेममा राखेर हेर्न आवश्यक छ। हामी किराँत राई यायोखा, किराँत राई चामलिङ खाम्बातिङ लगायत विभिन्न किराँत राईहरूको धेरैवटा सङ्घ सङ्गठनहरू रहेका छन् र यति धेरै सङ्घ सङ्गठन हुँदै गर्दाखेरि पनि अहिले सबैभन्दा हाम्रो किराँत राईहरू नै धर्म परिवर्तन गरेर अरू धर्ममा लाग्नुको कारण के होला भनेर यो किराँत राई यायोखा लगायत सम्पूर्ण हाम्रो किराँत राईहरूको विभिन्न सङ्घ संस्थाहरूले पनि यस कुरामा ध्यान दिन जरुरत छ। हामी के कारणले आफ्नो मुन्दुमलाई, आफ्नो संस्कार संस्कृतिलाई, आफ्नो धर्मलाई के कारणले महत्त्वपूर्ण मानेनौँ वा अरू धर्मले हामीलाई कसरी आकर्षित गराइरहेको छ, त्यो कुरामा चिन्तन मनन गर्नु आवश्यक छ। हामीले छिट्टो कमेन्ट हामी गरिहाल्छौँ, हामी त्यसको जरामा गएर कहिले पनि बुझ्दैनौँ के कारणले यस्तो भइरहेको छ भनेर। हामी त्यसको कारण पत्ता नलगाई हामी एकदमै झ्वाट्ट रिसमा, अहङ्कारमा हामी कमेन्ट गर्ने हाम्रो चलन छ वा कुरा उठान गरिदिने चलन छ। यसको मिहिन ढङ्गबाट चाहिँ हामीले कुराकानी वा छलफल गर्न आवश्यक छ। किराँत राई यायोखा लगायत विभिन्न जातीय सङ्घ सङ्गठनहरू हुँदा हुँदै पनि हाम्रो मानिसहरूले मुन्दुम शक्तिलाई एकदमै व्यवस्था गरेर अरू धर्ममा जो प्रवेश भइरहनु भएको छ, भइसक्नु भएको छ, त्यस विषयमा पनि यो सङ्घ संस्थाहरूले ध्यान दिन आवश्यक छ। मलाई लाग्ने कुरा चाहिँ के हो भने, जब हामीले सङ्गठित तरिकाले एउटा संस्थाले नियम कानुनै बनाएर हामी जबसम्म लाग्दैनौँ तबसम्म हाम्रो मानिसहरू मुन्दुम धर्ममा वा मुन्दुम दर्शनमा, मुन्दुम शक्तिमा आस्थावान भएर रहिरहन सक्दैन। त्यसको लागि चाहिँ हामीलाई सबैभन्दा ठुलो सङ्गठित नियम, सङ्गठित कला चाहिने रहेछ। किनभने तपाईहरूले जस्तो हाम्रो मानिसहरू क्रिस्चियन धर्ममा उहाँहरू प्रवेश गर्न अगाडि हामी जस्तै सरल जीवन काटिरहेका हुन्छन्, भनेको पूजापाठमा निरन्तर लाग्नुपर्छ भन्ने हाम्रो मानसिकताहरू हुँदैन। तर एउटा कुनै पनि राई समुदायको वा कुनै पनि मानिस यता आफ्नो पुरानो परम्परागत मुन्दुम दर्शनमा हुँदा उनले वर्षको दुईचोटि मात्र आफ्नो कुलपित्र कुलदेवतालाई सम्झिन्छ। उसले कहिलेकाहीँ मात्र धामी नछुङलाई बोलाएर चिन्ता बस्छ। तर त्यही मान्छे आज ऊ क्रिस्चियनमा लाग्यो वा कुनै ओम शान्तिमा लाग्यो वा ऊ कुनै कृष्ण प्रणामीमा लाग्यो भने त्यो धर्ममा उनीहरूको सङ्गठन कला छ, सङ्गठन पद्धति छ, सङ्गठनको परिधि छ, नियम छ, कानुन छ। त्यसअनुसार हाम्रो मान्छेहरूले त्यहाँ पुगिसकिसकेपछि चाहिँ त्यही रुल्स फलो गरिसकेपछि उनीहरू दैनिक पूजापाठ गर्छन्।
मैले अझ यहाँ क्लियर भन्न सकेको छैन। त्यो भनेको चाहिँ के हो भने जब यतापट्टि मानिसहरू पुरानो मुन्दुम दर्शनमा हुँदाखेरि चाहिँ उहाँहरू बिहान बेलुका पूजापाठ गर्नुहुन्न, वर्षको दुईचोटि गर्नुहुन्छ, कहिलेकाहीँ चिन्ता बसाउनुहुन्छ। तर धर्म परिवर्तन गरिसकेर गइसकिसके पछाडि मान्यौँ एकछिनको लागि एकजना मान्छे क्रिस्चियन भयो भने उहाँले बिहान उठ्नु साथ पनि बेडमै रहेर प्रभु भनेर प्रार्थना गर्नुहुन्छ। अनि बेलुका जब उहाँहरू खाना खानुभन्दा अगाडि पनि प्रार्थना गर्नुहुन्छ। अनि खाना खाइसकिसके पछाडि पनि सुत्ने बेलामा बेडमा गइसकिसके पछाडि प्रार्थना गर्नुहुन्छ। अनि त्यस पछाडि प्रत्येक शनिबार नेपालको सन्दर्भमा उहाँहरू चर्चमा जानुहुन्छ। त्यहाँ उहाँहरूलाई कोचिङ पास्टरले, त्यहाँको चाहिँ उहाँ नेतृत्वले दिएको दिएकै गर्नुहुन्छ। भनेपछि एवं क्रमले उहाँहरूको चाहिँ एकदमै दिमागमा छाप बसेर जान्छ। तर हामीलाई किरात राई यायोखा वा किरात राई चामलिङ खाम्बा तिमीले बिहान बेलुका पुर्खाको नाममा बत्ती बाल्नुपर्छ, तिमीले पुर्खाको नाममा बिहान बेलुका प्रार्थना गर्नुपर्छ, तिमीले त यो अन्नहरू चाहिँ पुर्खाले पत्ता लगाएर प्राप्त गरेका हो भनेर तिमीले बिहान बेलुका पुर्खालाई अलिकति खानेकुरा चढाउनुपर्छ, कुलपितृलाई चढाउनुपर्छ, त्यसरी पूजापाठ गर्नुपर्छ भनेर हामीलाई त्यो किरात राई यायोखा, किरात राई चामलिङ खाम्बातिम लगायतका हाम्रो विभिन्न जातीय सङ्घ संस्था छन्, उहाँहरूले हामीलाई त्यसरी भन्न सक्नुहुन्न पनि। र अर्को कुरा, यदि संस्थाले भनिहाले पनि हामी मान्न तयार छैनौँ। त्यसो भएको कारणले गर्दाखेरि हामीले मुन्दुम दर्शनलाई वा मुन्दुम दर्शनको महत्त्वलाई हामीले जन जनमा कसरी त्यसको महत्त्वता उसको जीवनसँग गाँसेर देखाउने त्यो महत्त्वपूर्ण पाटो रहेको छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ हामी सबैजनाले मुन्दुमभित्र रहेको शक्ति, मुन्दुमभित्र रहेको विज्ञान, त्यसलाई प्रकाशमा ल्याएर हाम्रा मानिसहरूलाई बुझाउनु छ, चिनाउनु छ, सुनाउनु छ। यदि त्यसो गरे मात्र हाम्रो भाषा बच्छ, हाम्रो संस्कार बच्छ, हाम्रो संस्कार संस्कृति बच्छ। नत्र तपाईँ हामीले यो एक दुई पुस्ता पछाडि जति अहिले यो पुस्ताले बल गरेर लेख्नुभएको छ, यो पुस्ताले रेकर्ड गरेर राख्नुभएको छ, त्यो बाहेक यसो यो हो रहेछ भन्ने, तर त्यसको मिनिङ थाहा नहुने, नबुझ्नेतिर जाने स्थिति देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी अत्यन्तै चलाख हुनुपर्यो, अत्यन्तै सानो सानो कुरामा पनि हामीले अध्ययन अनुसन्धान गर्ने गर्नुपर्यो र हामीले अगाडि हिँड्दै गरेका वा कसैले मुन्दुमका विषयमा वा किराँतहरूको उत्पत्तिका विषयमा कुराकानीहरू गर्दै गर्दाखेरि हामीले कुरा काट्ने भन्दा पनि उहाँले कसरी त्यो कुरालाई अगाडि ल्याइराख्नु भएको छ, मैले त्यसमा कति थप योगदान गर्न चाहन्छु, कति सक्छु, मैले जानेको कुरा के हो वा मैले नजानेको रहेछु भने उहाँ जान्नुहुने व्यक्तित्वबाट मैले सिक्ने कति, र मेरो पुस्ता त जसो तसो चल्यो, सेकेन्ड जेनेरेसन वा दोस्रो पुस्तालाई कसरी हस्तान्तरण गर्ने भन्ने विषयमा चाहिँ तपाईँ हाम्रो एकदमै ध्यान जान जरुरत छ। अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने हिन्दू धर्मावलम्बीहरूमा एउटा प्र्याक्टिसेस के छ भने उहाँहरू बेलुका अहिले त त्यस्तो अलिक छैन होला, प्राय गरेर पहिला पहिला के हुन्थ्यो भने खाटमा बसेर त्यो घरका मुलीले, विशेष गरेर ब्राह्मण समुदायका व्यक्तित्वहरू हुनुहुन्थ्यो, उहाँहरूले खाटमा बसेर शास्त्रका धर्मका दिव्य उपदेशहरू सुनाउनुहुन्थ्यो। यो गर्यो भने पाप, त्यो गर्यो भने धर्म, यस्तो खालको आचरण बनायो भने राम्रो हुन्छ, यसरी हामीले चाहिँ बुद्धि निर्माण गर्यो भने अरू समाजका व्यक्तित्वहरूलाई यसरी हामीले चाहिँ उहाँहरूसँग सम्बन्ध स्थापित गर्न सकिन्छ, त्यसमा पनि हामी अब्बल गनिन्छौँ। त्यस कारणले गर्दाखेरि पढ्न पर्छ, शिक्षित हुनुपर्छ भन्ने टाइपका धार्मिक शास्त्रहरू बताउने गर्थे। वरिपरि उनका छोराछोरीहरूले सुन्ने गर्थे र घरका जो उहाँको श्रीमती वा उहाँको आमा वा जो कोहीले घरको भान्सा गर्दै उहाँहरूले पनि सुन्नुहुन्थ्यो। त्यो कुरा आज प्र्याक्टिस भयो, भोलि प्र्याक्टिस भयो, पर्सि प्र्याक्टिस भयो। त्यो प्र्याक्टिस गर्दा गर्दा उहाँहरूमा त्यसको गहिरो छाप बसेर आयो र उहाँहरूले धर्म परिवर्तन गर्न पर्दैन र उहाँहरू गर्नुहुन्न, किनभने उहाँहरूको धर्म, संस्कार, संस्कृति र शास्त्रको महत्त्वता उहाँहरूको दिमागमा त्यसको गहिरो छाप बसेको छ, त्यसको महत्त्वता थाहा छ। तर हाम्रो किराँत राई चामलिङहरूको विषयमा हेर्ने हो भने बुवाले जाँड खानुहुने, इष्टमित्र आयो जाँड छानेर आमाले दिनुपर्ने, अनि बुवा वा अरू इष्टमित्रले सँगै बसेर जाँड पिइरहँदा, रक्सी पिइरहँदाखेरि अनि त्यो पिउँदै पिउँदै नाना भाँतीका गफ मात्रै गरिने। त्यो बेलामा धर्मको कुरा, शास्त्रका कुरा, ज्ञानका कुरा, मुन्दुमका कुराहरू हुँदैनथे। अनि त्यो बेलामा ऊभन्दा मुनिका जेनेरेसनहरूले चाहिँ ए यसरी नै बुवाले जाँड खानु भएको जस्तै, रक्सी पिउनु भएको जस्तै हामीले पनि पिउनु पर्ने रहेछ, खान पर्ने रहेछ भन्ने चेतनामा चाहिँ गहिरो छाप बस्यो। त्यसै भएको कारणले गर्दाखेरि हाम्रो मानिसहरूमा चाहिँ धार्मिक कुरा, शास्त्रीय कुरा, मुन्दुमी कुरा भन्दा पनि धेरै चाहिँ खानपानमा, नाचगानमा, ठट्यौलोमा, रङ्गरहोसमा गएको देखिन्छ। अहिले पनि धेरैजनाले धेरै जाँड रक्सी कम गर्नु भए तापनि, धेरैजनाले छोड्नु भए तापनि हाम्रो चेत अझै पनि सांस्कृतिक रूपमा, भाषागत रूपमा, संस्कारगत रूपमा, राजनीतिक रूपमा यो चेत अझै पनि छैन। तर हामीलाई गीत सङ्गीत, ठट्यौलो भन्ने कार्यक्रममा भने हाम्रो अलिअलि चेत रहेको छ र हाम्रो विकास अहिलेसम्म मान्ने हो भने पनि त्यसैमा देखिन्छ। र हामी राजनीतिक हिसाबमा, सांस्कृतिक हिसाबमा कम खर्च गर्छौँ, तर मनोरञ्जन हिसाबमा चाहिँ अत्याधिक खर्च गर्छौँ। हामीले कुनै सांस्कृतिक किताब वा कुनै पनि ज्ञानका विषयमा ज्ञान दिने किताब किन्न पर्यो भने हामी त्यसलाई खर्च गर्दैनौँ। र यदि हामीले रमाइलो गर्ने हो भने वा खाने पिउने गर्नु पर्यो भने हामी त्यसमा अत्यन्तै खर्च गर्छौँ। मेरै जीवनमा मैले भोगेको कुरा, कहिले पनि हाम्रो समुदायका मानिसहरूले ए फलाने तिमी राम्रो पढ्दै रहेछौ, तिमीलाई म 10,000को किताब किनिदिन्छु वा 1,000को दुईटा बुक किनिदिन्छु वा तिमीलाई यो राम्रो किताब छ तिमीलाई म यो किनिदिन्छु भन्नुहुन्न। तर जाँड खाने कुरामा, रक्सी खाने कुरामा चाहिँ ब्रान्डेडदेखि लोकलसम्म यो खानुहुन्छ तपाईँ, त्यो खानुहुन्छ तपाईँ भनेर सुनाउनुहुन्छ। अनि हाम्रा दाजुभाइ दिदीबहिनीहरूले कतिपय सन्दर्भमा हामीले केही बानी सुधारे तापनि कहिलेकाहीँ हामी अत्याधिक मनोरञ्जनतर्फ नै धेरै खर्च गरेको पाइन्छ। यो तितो यथार्थ हो। तपाईँले आदिवासी जनजाति लगायत किराँत राई समुदायको घरमा तपाईँ यदि पुग्नुभयो भने अहिले पछिल्लो चरणमा केही विकास भएको छ, लाइब्रेरीको वा किताबहरूको चाहिँ केही थान किताबहरू हुन्, नत्र भने पहिला पहिला र अहिले पनि अधिकांशमा ब्रान्डेड रक्सीहरूको सोकेसहरू बनाएर राखिएको हुन्छ। अनि तपाईँ कुन देशको वा कुन ब्रान्डको रक्सी पिउन चाहनुहुन्छ भनेर कतिपय अवस्थामा हाम्रो दाजुभाइहरूले मलाई पनि सोध्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो धर्म, संस्कार, संस्कृति पनि जोगाउँदै लाने अनि यो मुन्दुम दर्शनलाई पनि जोगाउँदै लाने र हाम्रो सांस्कृतिक, राजनीतिक, आर्थिक चेतहरू पनि बढाउँदै लाने र शिक्षित हुनका लागि तपाईँ हामीले अध्ययन अनुसन्धान र आफ्नो मुन्दुम दर्शनलाई पनि कसरी विज्ञान सम्मत बनाउन सकिन्छ, यसको महत्त्वतालाई कसरी हाम्रो मानिसहरूमा छाप छोड्न सकिन्छ, गहन अध्ययन गरेर हाम्रो मानिसहरूको त्यो मुन्दुम दर्शनप्रतिको चाहना कसरी जगाउन सकिन्छ भन्ने कुरामा लाग्न आवश्यक छ। अब म यो भिडियो अलिक हामी लामो नै बनाउँछौँ, तपाईँहरूले धैर्य धारण गर्दै सुन्नुहोला। मैले गल्ती गरिरहेको छु भने तपाईँहरूले कमेन्ट पनि गर्नुहोला वा चाहिँ मलाई कल गर्न सक्नुहुन्छ। मैले पनि सुध्रिने ठाउँमा सुध्रिनुपर्छ र सल्लाह सुझाव दिनुहुने तपाईँहरू नै हो, मेरो पथ प्रदर्शक वा मार्ग प्रदर्शक तपाईँहरू नै हो। अब म मुन्दुम हिलिङ भनेको के हो भन्नेतर्फ म जान्छु। मैले यो हिलिङको सन्दर्भमा हामीले एन्थ्रोपोलोजी अध्ययन गर्दै जाँदा उपचार भन्न साथ क्योर भन्नेपट्टि जान्छ वा ट्रिटमेन्ट भन्नेपट्टि जान्छ वा मेडिकल साइन्स अन्तर्गत, एलोपेथिक अन्तर्गत वा चिरफार अपरेसन भन्नेतर्फ जाने हुनाले हिलिङको अर्थ चाहिँ विशेष गरेर एन्थ्रोपोलोजिस्टहरूले यो जुन तन्त्र मन्त्र आध्यात्मिक हिसाबमा गरिने उपचारहरूलाई चाहिँ विशेष गरेर हिलिङ भन्ने गरेको रहेछ, जस अन्तर्गत मैले यसमा चाहिँ मुन्दुम हिलिङ भन्ने गरेको छु। र यो सँगसँगै मैले हेभेनली पाथ अर्गनाइजेसनमा हुँदा आमस उपचार भन्नेको पनि म ट्रेनर भई काम गरेको हुनाले पनि र त्यो आमस उपचार चाहिँ रेकी जोराईसँग पनि सम्बन्धित यो पनि एउटा सिद्ध उपचार नै हो, जहाँ योगी विकासानन्दले अहिले नेपालमा रेकी उपचार विधि हिलिङ चलाइराख्नु भएको छ र एउटा अभय उपचार वा जोराई भन्ने उपचार चाहिँ त्यो पनि नेपालमा चलिरहेका छन्। यो एउटा वैकल्पिक उपचारहरू हुन् र त्यसैको फ्युजनलाई हेभेनली पाथ अर्गनाइजेसनले पनि आमस भनेर अगाडि बढाएको हामीले अहिले पनि भिडियोहरू देख्न पाउँछौँ। त्यस्तै यसमा चाहिँ मैले विशेष योग ध्यान साधना गरी मुन्दुमसँग यसलाई कम्बाइन गरेर मुन्दुमलाई बताउँदै जाने, हाम्रो नछुङहरूले कसरी फुक्नुहुन्थ्यो त्यो मुन्दुमलाई चाहिँ फुक्दै ल्याउने, सरर मुन्दुम फलाक्दै फलाक्दै ल्याउने, फुक्दै फुक्दै ल्याउने। अनि फुक्नुको विज्ञान के रहेछ, अब यो खास त भनेको त्यो गरेको कारणले गर्दाखेरि त्यो फुक्नु भनेको हो खास चाहिँ। अनि चामलिङ भाषामा मुइमा भन्छ, नछुङ्गा मुइदियो भन्छ, अनि नछुङ्गो खानालाई मुइलामा पर्यो भन्छ, भनेको फुकी माग्नु पर्यो नछुङ भनेर भन्ने जुन चलन छ, जहाँ चाहिँ त्यहाँ फुक्नुको कुराहरू आउँछ। त्यस्तै गरेर मुन्दुमका केस्रा केस्रा मुन्दुमले के के भन्छ त भन्ने कुरा चाहिँ केस्रा केस्रा केलाउँदै त्यो कुरासँग चाहिँ कम्बाइन गरेर हामीले युनिभर्सल पावर यो पञ्चतत्व शक्तिसँग जोडिन्छ। उहाँ जो रेकी, जोराई, आमस लगायतका जुन औरा डायग्नोसिस भन्ने यी उपचारहरू जुन वैकल्पिक उपचारहरू छन्, उहाँहरूले आफ्नो तरिकाले व्याख्या गर्नुहोला। तर मैले देखेको हाम्रो मुन्दुमले आकाशको शक्तिलाई खिच्छ, पानीको शक्तिलाई खिच्छ, पृथ्वीको शक्तिलाई खिच्छ, अनि हावाको शक्तिलाई खिच्छ, अर्को सूर्यको शक्तिलाई वा आगोको शक्तिलाई खिचेर पञ्चतत्व शक्तिको निर्माण गर्छन्, कन्ज्युम गर्छन्। अनि छैटौँ शक्ति भनेको चाहिँ त्यसलाई पनि बनाउने नाइमा शक्तिलाई खिचेर यो छैटौँ तत्त्वद्वारा मुन्दुमका विभिन्न मन्त्र, श्लोक, दर्शनहरूसँग चाहिँ ठक्क मिलाएर उपचार गर्दाखेरि मानिसहरू तुरुन्तै निको हुन्छन्। त्यसो भएको कारणले गर्दाखेरि मैले यस विषयमा तपाईहरूलाई प्र्याक्टिकली म देखाउन सक्छु र देखाउन चाहन्छु पनि। त्यसो भएको कारणले गर्दाखेरि मैले यसलाई मुन्दुम हिलिङ भनेको छु। र मुन्दुम हिलिङ गर्दा म दुईटा ल्याङ्ग्वेज चलाउँछु, जसमा किराँत राई चामलिङहरूको अधिकांश मुन्दुमको भाषा रहन्छ र त्यस पछाडि केही मन्त्रहरूकोमा चाहिँ यो खस पर्वते भाषाहरू पनि जोडिन्छन्। त्यसरी चाहिँ कम्बाइन गरेर मैले फुक्ने गरेको छु वा मुन्दुम हिलिङ गर्ने गरेको छु। र मैले यसलाई प्राचीन किराँत मुन्दुम हिलिङ भन्ने गरेको छु। प्राचीनमा हाम्रो मानिसहरूले के के गर्थे त भन्ने तथ्यलाई खोज्दै मैले अगाडि बढ्ने प्रयत्न गरेको छु, जहाँ मैले खावैलाई चलाउँछु, मैले तिप्सुङमा मालुङमा भनेको जडीबुटी जन्ने बोट बिरुवा फुलहरू चलाउँछु, मैले माटोको दियो चलाउँछु, मैले तामाको दियो चलाउँछु, तामाको भाँडा चलाउँछु, काँसाको थाल चलाउँछु, काँसाको झ्याम्टा चलाउँछु, डालो चलाउँछु, त्यस पछाडि आइसकिसकेपछि धुप चलाउँछु, जङ्गली जडीबुटी जन्ने धुपहरू चलाउँछु, प्राय गरेर धुपी काठ। त्यस्तै गरेर मैले चिन्डो चलाउँछु, त्यसमा मैले खुर्मी चलाउँछु, रुद्राक्षको माला चलाउँछु आदि इत्यादि गरेर मैले एकदमै यसमा चाहिँ हामी स्याभेज युग, बार्बरिजम युग र अर्को चाहिँ सिभिलाइजेसन युग, यो तिनैवटाको हामीले हेऱ्यो भने तपाईहरूलाई मैले प्रष्ट बताउन चाहन्छु। तपाईहरूले त्यस विषयमा जो विद्वान हुनुहुन्छ, अध्ययन गरिसक्नु भएको छ, मभन्दा पनि जान्ने हुन्छ, उहाँहरूको त कुरा मैले गर्न मिल्दै मिल्दैन, उहाँहरूबाट मैले सिक्ने हो। तर जो जसले अध्ययन गर्नुभएको छैन, प्वाक्क बिचमा बोल्नुहुन्छ, त्यस्तो व्यक्तित्वहरूले चाहिँ यस्तो विषयमा अध्ययन गर्न जरुरत छ। जब हाम्रो पुर्खाहरू चाहिँ उत्पत्ति भएर अगाडि बढ्दै आए, उनीहरूले खोज अनुसन्धान गर्दै गए, सुरुमा उनीहरू ओडारमा बसे, लुङखिममा बसे। लुङखिममा बस्दा बस्दै उनीहरूले विभिन्न आइडियाहरू निर्माण गरे, टुल्स टेक्नोलोजीहरूको युज गरे र उनीहरू बिस्तारै काठको घरमा रूपान्तरित भए। र त्यो बेलामा पहिला सुरुमा हाम्रो बाजे पुर्खाहरूले नपकाई खानेकुराहरू खान्थे भने पछाडि पकाएर खानेमा चाहिँ ट्रान्सफर्म भए। त्यस्तै गरेर उहाँहरूले पहिला पहिला चाहिँ टपरीमा वा त्यो बेला त टपरी पनि थिएन, पातलाई यसरी जोडेर, पातलाई जोडेर गाँसेर त्यो पातमा खानेकुरा राखेर खान थालेको स्थितिहरू देखिन्छ भने बिस्तारै उनीहरूले फेरि टपरामा विकास गरेको पाइन्छ। त्यस पछाडि बिस्तारै उहाँहरू ढुङ्गे युगमा आइसकेपछि ढुङ्गाहरूको प्रयोग, ढुङ्गामा पकाउने, ढुङ्गामा पस्केर खाने लगायतको गरेको देखिन्छ। अर्को कुरा चाहिँ उहाँहरूले माटोको भाँडाकुँडाहरू चाहिँ त्यस पछाडि उहाँहरूले चाहिँ माटोबाट पनि भाँडाकुँडा बन्छ कि बन्दैन त भन्ने विषयमा पनि उहाँहरूले अध्ययन अनुसन्धान गर्न थाले, चिन्तन गर्न थाले र बनाए। त्यस पछाडि उनीहरूले धातु युगमा प्रवेश गरे, धातुहरू पत्ता लगाउन थाले, धातुका भाँडाकुँडाहरू बनाउन थाले। हामीले यो कुरालाई चरणबद्ध तरिकाले हेर्ने। पहिला जङ्गलमा चाहिँ यो सबै अहिले हामीले जुन डोमेस्टिकेटेड भन्छ, जुन अहिले हामीसँग चाहिँ खेतीपातीको रूपमा हामीसँग घरमा अन्नका कुराहरू छन्, वस्तुभाउका कुराहरू छन्, त्यो पहिला सबै जङ्गलमा थियो। त्यसलाई उनीहरूले चाहिँ डोमेस्टिकेटेड वा घरमा ल्याएर घरपालुवा वा घर खेती गर्नेमा उहाँहरूले रूपान्तरण गरेको देखिन्छ। त्यस कारणले गर्दाखेरि पहिला वनमा पाइने चिजहरू पछिबाट चाहिँ मानव विकासको क्रममा उनीहरूले चाहिँ घरमा ल्याएर बनाउन थाले, त्यसलाई बढाउन थाले। अनि त्यसको चाहिँ उत्पादन पनि यसलाई छर्दा रोप्दा कुन समयमा हुने रहेछ, के रहेछ भने यो उधौली उभौलीसँग यो अत्यन्तै नजिक देखिन्छ। हामीले यस्तो कुराहरूलाई मुन्दुममा यस्तो वास्तविक कुराहरूलाई चाहिँ बताउँदै अझ योभन्दा म गहिरो रहस्यहरू तपाईँहरूलाई मैले दिँदै जानेछु, बताउँदै जानेछु। त्यसो भएको कारणले गर्दाखेरि हामीले हेर्ने हो भनेदेखिको अत्यन्तै विज्ञानसम्मत तरिकाले तपाईँ हामी अगाडि बढ्नुपर्ने हुन्छ, सोच्नुपर्ने हुन्छ, विज्ञानसम्मत छ कि छैन भनेर त्यसको टेस्ट गर्नुपर्ने हुन्छ र हाम्रो बिलिफ सिस्टम के हो भन्ने कुरालाई पनि जोडेर हेर्न आवश्यक छ। र नौ ग्रहका कुरालाई के भन्छन् हाम्रो मुन्दुम, सात ग्रहको कुरालाई हाम्रो मुन्दुमले के भन्छ, त्यो कुरालाई बुझ्न जरुरत छ। पानीलाई के भन्छ, आगोलाई के भन्छ, आकाशलाई के भन्छ, धरतीलाई के भन्छ, हावालाई के भन्छ, तेज आगो, सूर्य, यो शक्तिलाई के भन्छ भनेर त्यसको खोजी गर्न आवश्यक छ। दिउँसो किन चिन्ता बस्नु मिल्दैन त्यो बुझ्न जरुरत छ। अनि हामीले चाहिँ अरू धर्मावलम्बीहरूले जस्तो बिहान बेलुका पूजापाठ गर्न मिल्छ कि मिल्दैन, मिल्छ भने कसरी मिल्छ भने हामीले के के भन्नुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। हामीले आफ्नो भाषा पनि नजान्ने, आफ्नो छोराछोरीलाई पनि नसिकाउने, आफूले पनि नजान्ने, ठुल्ठुलो कुरा गरेर मात्र हुँदैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यो औँला यसरी अरूलाई ठड्याउँदै गर्दाखेरि तिनवटा चाहिँ आफूलाई ठड्याइरहेको हुन्छ, आफूलाई प्रश्न गरिरहेको, अरूलाई एउटा मात्रै हो प्रश्न, आफूलाई तिनवटा प्रश्न, तिमी सही छौ कि छैनौ भन्ने कुरा जहिले पनि हामीले बुझ्न पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, आफ्नो भाषा, संस्कार, संस्कृति आफ्नो छोराछोरीलाई, आफ्नो समाजलाई सिकाउनु। अरूलाई औँला ठड्याउँदै मात्रै नहिँड्नु होला। हामीलाई अरूलाई प्रश्न ठड्याउन, अरूलाई भन्न त मजै आउँछ, तर आफूले भिड्न निकै चर्को पर्छ, आफूले खेप्न निकै चर्को पर्छ। हामी बाउआमालाई सिधै आरोप लगाउन, गाली गर्न, बाउआमाले गरेको यो कुरा भएन भन्न हामीलाई धेरै सहज हुन्छ, तर आफै बाउआमा भइसकिसके पछाडि कसरी खेपिँदो रहेछ भन्ने कुरा चाहिँ एकदमै बुझ्दै लगिँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले कोही कोही ठाउँमा तितो कुरा पनि गरेको छु, कोही कोही ठाउँमा मिठो कुरा पनि गरेको छु, तर तपाईँ हामीले कुनै पनि अध्ययनको जडमा, जरामा एकदमै जान आवश्यक छ। हाम्रो मानिसहरू दिनानुदिन किन आफ्नो संस्कार, संस्कृति, धर्म, कर्मलाई चाहिँ एकदमै व्यवस्था गरेर अरू धर्ममा लालायित भएका छन्, अरू संस्कार संस्कृतिमा लालायित भएका छन्, त्यो कुरामा बुझ्न आवश्यक छ। हामी मुन्दुम विधिबाट जन्मदिनको दिनमा चिन्ता बसाउन सक्छौँ, शिर उठाउन सक्छौँ, कुङसल्मा शायारेम्मा गर्न सक्छौँ। कुङसल्मा भनेको चाहिँ सङ्कल्प हो है दाजुभाइ दिदीबहिनीहरू, सङ्कल्प। मैले आजको दिनमा सङ्कल्प पूजा गरेँ, एक वर्षभित्रमा म यो यो किसिमले सुध्रिन्छु, आध्यात्मिक हिसाबमा पनि मलाई यो यो कुरामा चाहिँ राम्रो मिलोस्, मेरो यो यो रोगहरू हटेर जाउन्, मैले एक वर्षभित्रमा यो कुराहरू कम्प्लिट गर्न सकौँ भनेर सङ्कल्प कुङसल्मा पूजा, मन केलाउने हो, मनलाई धुने हो। हाम्रो मनमा कुविचारहरू, मनमा चाहिँ नराम्रो भय, छे, ईर्ष्या, डाहा, लोभ, पाप लगायतका कुराहरू छ भने त्यसलाई चाहिँ अनैतिक लोभ, लोभमा पनि दुई तीन थरीको हुन्छ। त्यस कारणले गर्दा यस्तो कुराहरूलाई चाहिँ एकदमै पखाल्नको लागि यो कुङसल्माले काम गर्छ। अनि हाम्रो जन्मदिनको दिन यस्तो कुङसल्मा पूजाहरू गर्न सकिन्छ। तर हामीलाई अर्काको कल्चरले हामीलाई झ्याप्पै गाँजिसकेको छ, केक अगाडि राखेर ह्याप्पी बर्थडे टु you, अब हामीलाई त्यस्तो भन्न मन लाग्छ, तर हामीलाई मुन्दुमले फलामेको हाम्रो जन्म दिवसको विषयमा हामीलाई केही गर्न मन लाग्दैन, वास्तै छैन। किनभने त्यसको हामीले महत्त्व बुझेका छैनौँ, त्यसको हामीले दर्शन बुझेका छैनौँ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ हामी सबैजनाले बुझ्न आवश्यक छ। तपाईँहरू घर घरमा सबैजनाले जन्मदिवस मनाउँदा मुन्दुमद्वारा मनाउँछ। कमसेकम पनि एउटा घरमा 5-6 जना परिवार छ, एक वर्षमा 5-6 चोटि पूजा हुन्छ कि। बर्थडे मनाउँदाखेरि त पूजा त हुँदैन, त्यहाँ एउटा सेलिब्रेसन हुने हो, त्यहाँ एउटा हर्षित वातावरण चाहिँ हुन्छ। त्यति चाहिँ त्यहाँ पनि एउटा मन फुरुङ्ग आज मेरो बर्थडे मनाइयो भन्ने त्यति चाहिँ हुन्छ। तर हामीले त्यसमा मुन्दुमलाई जोडौँ, मुन्दुम दर्शनलाई जोडौँ, जीवन दर्शनलाई जोडौँ। मुन्दुम दर्शन भनेको चाहिँ जीवन दर्शन पनि हो। त्यसो भएर त्यसलाई पनि हामीले जोडेर जान आवश्यक छ। अनि हामी किराँत राई लगायतका हामी व्यक्तित्वहरूमा अलिक घमण्ड छ, आफ्नो कुरा अरूले सुनोस् भन्ने, मेरो कुरा मानोस् भन्ने, तर अर्काको कुरा सुन्दै नसुन्ने, ह्या यो पनि यस्तै त हो नि भनेर हामीले खालि ह्याको रूपमा हेर्ने यस्तो चलन छ। हामी जति नै विद्वान भए पनि गाउँका वा जति नै तलका व्यक्तित्वहरू भए पनि उहाँहरूको कुरा पनि मजाले सुनौँ, उहाँहरूमा पनि केही आइडियाहरू, केही ज्ञानहरू हुन्छ। त्यस कारणले यो ज्ञान आदान प्रदान गर्नुपर्छ। र मुन्दुमले कहिले पनि हायरार्कीको कुरा गर्दैन। तँ ठुलो, म ठुलो, यस्तो ठुलो, उस्तो ठुलो कहिले पनि भन्दैन। मुन्दुमले जहिले पनि प्राकृतिक कुराको व्याख्या गर्छ, सहअस्तित्वको कुराको व्याख्या गर्छ, सम्मानको कुरा व्यक्त गर्छ, व्याख्या गर्छ, व्यक्त गर्छ। समान र सम्मान दुईटै कुराको व्याख्या गर्छ मुन्दुमले। मुन्दुम दर्शनले जहिले पनि ब्यालेन्सको कुरा गर्छ। मुन्दुमले धरती, आकाश, पानी, आगो यी सबै कुराको ब्यालेन्सको कुरा गर्छ। एउटा कुरा मात्रै भयो भने प्रलय हुन्छ है भन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो संस्कार, संस्कृति, समाज सँगसँगै यो भूगोलै, यो माटो नै, यो जङ्गलै, यो सम्पूर्ण ग्रह उपग्रह नै बचाउनका लागि किराँत मुन्दुम धर्मावलम्बी, किराँत दर्शनावलम्बी सबैले कुरा बुझ्न आवश्यक छ र मुन्दुमले देखाएको बाटोमा हामी अगाडि बढ्न आवश्यक छ। र विज्ञान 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 भन्दै हामी अगाडि जुन बढिरहेका छौँ, त्यो विज्ञान के रहेछ र मुन्दुमको विज्ञान के रहेछ, अनि अहिले जो व्यक्तित्वहरू जो देश विदेशबाट एकदमै विज्ञान भनेर कुदिराख्नु भएको विज्ञान के रहेछ अनि मुन्दुमले बताएको विज्ञान के रहेछ, यो कुरा तपाईँ हामीले बुझ्न अत्यन्तै जरुरत छ। म सबैजनालाई यही भन्छु। र हामीले मुन्दुमले बताउने प्रत्येक मुन्दुमको पात पात, प्रत्येक मुन्दुमको केस्रा केस्रा केलाउन जरुरत छ। हामीसँग जति मुन्दुम छ, हामीसँग अहिले जति संस्कार संस्कृति बचेको छ त्यतिलाई पनि बचाएर जानु आवश्यक छ। अझ त्यसमा खोज अनुसन्धान गरेर अगाडि बढ्नु छ। सकभर हामीले सक्छौँ भने खानपान सुधार गर्नुपर्नेछ। र मैले यहाँ भन्नै पर्ने कुरा धेरैवटा छ। मैले यो चाहिँ एउटा युट्युब च्यानलको लागि, भिडियो क्रिएसनको लागि, वाच टाइम पुरा गर्नको लागि पनि यो समग्र विषय ल्याएको छु। मैले तपाईँहरूलाई पिस पिसमा वा सानो सानो प्याकेज प्याकेजमा कुराकानीहरू बोल्दै जानेछु। जस्तो ब्लडको पनि ऊर्जा छ। मैले ब्लड चलाउँदिनँ किनभने मेरो जीवनमा यो ब्लडको पनि एउटा कहानी छ वा मेरो जीवनमा आइपरेको समस्या छ। त्यस कारणले गर्दाखेरि यो मेरो जीवनको ब्लड सम्बन्धी वा के अरे यो बलिभोग, बलि पूजा सम्बन्धीको पनि मेरो एउटा समस्या छ, कारण छ। यो कुरा पनि मैले कुनै पनि समयमा बताउँदै जानेछु। मैले आज अलिकति यो बलिभोग वा ब्लडको विषयमा, ब्लडको पनि एउटा ऊर्जा छ। हामीले राँगा, कुखुरा, बोका, पाठी लगायत परेवा आदिको हामी बलि गर्ने गर्छौँ पूजा।
यसको पनि विज्ञान छ, यसमा पनि ब्लडमा पनि ऊर्जा छ, तर त्यसमा चाहिँ केही समय छोटो नेगेटिभ शक्तिको ऊर्जा रहेको कारणले हामीले सकभर यसलाई कम गर्दै लैजाँदा नै बेटर हुन्छ। तर त्यसमा पनि ऊर्जा छैन, यो कामै दिँदैन, यो चाहिँ अन्धविश्वास नै हो भनेर चाहिँ म भन्न सक्दिनँ, किनकि त्यसमा पनि ऊर्जा चाहिँ छ। किनभने ब्लडको ऊर्जा हुन्छ। हरेक तपाईँ हामीले गरेको, तपाईँ हामीले पानीमा गएर, खोलामा गएर हामी पूजा गर्छौँ, त्यसमा पनि ऊर्जा छ। तपाईँ हामीले आगोको पूजा गर्छौँ, तिन चुलाको पूजा गर्छौँ, त्यसमा पनि ऊर्जा छ। जहाँ मुन्दुमले भैतिमसुङ क्राउ मिक्राउ मिमन यहाँ आउँछ। त्यस कारणले गर्दाखेरि एकदम यो अर्थ अर्थमा केस्रा केस्रामा जान आयो। हामीले आगोको पूजा गर्दा पनि त्यहाँ चाहिँ शक्ति छ, ऊर्जा छ। त्यस्तै गरेर मैले अघि पानीको भने, आकाश गङ्गा, पाताल गङ्गा, यो गङ्गा हिन्दू शब्द भए पनि अब यो जोडिएको छ र यसमा पनि ऊर्जा छ। हामी भूमि पूजा गर्छौँ, कसैले साकेला गर्नुहुन्छ, कसैले भूम्या भनेर गर्नुहुन्छ, कसैले भूमि पूजा भनेर गर्नुहुन्छ। तर यो भूमि पूजाको पनि एउटा महत्त्वपूर्ण पाटो छ। यो सबै कुराको चाहिँ हामीले जङ्गलको पूजा गर्छौँ, जङ्गली देवता भनेर हामी पुकार गर्छौँ, जहाँ चाम्लिङ भाषामा तिप्सुङमा मालुङमा लगायतको कुराहरू आउँछ। त्यस कारणले गर्दाखेरि हामीले यस्तो यस्तो कुराहरूको विज्ञान के रहेछ भनेर बुझ्दै जानु आवश्यक छ। त्यसरी नै पूजाआजाहरू गर्दै जानुपर्छ। मैले किन माटोको दियो चलाउँछु, तामाको दियो चलाउँछु? यसको विज्ञान छ, यसको तहगत प्राचीनदेखि अहिलेसम्मको हाम्रो तहगत मानवीय विकासको, मानवीय संरचनाको, मानवीय सांस्कृतिक पक्षको त्यहाँ प्रतिबिम्बित शक्ति छ। त्यसो भएको कारणले तपाईँ हामीले अत्यन्तै यो विषयमा चाहिँ ध्यान दिन आवश्यक छ। हामीले सानो कुरामा मात्रै हामीले जे गर्दै आइरहेको छौँ त्यो मात्रै सत्य, अरूले गर्यो भने त्यो चाहिँ असत्य भन्ने कुरामा हामी कहिल्यै लाग्नु। फलानाले गरेको कुरामा पनि सत्य चाहिँ के छ, विज्ञान चाहिँ के छ भनेर खोज्नुपर्छ, बुझ्नुपर्छ। त्यो आवश्यक हो। आज हामीले यो थालहरू बजाउनुभन्दा अगाडि, थालहरूको सृष्टिभन्दा अगाडि ढोलको सृष्टि भएको पाइन्छ, ढ्याङ्ग्रोको सृष्टि भएको पाइन्छ। किनभने हाम्रो मानिसहरूले त्यो बेलामा हन्टिङ ग्यादरिङ वा भेला भएर चाहिँ शिकार खेलेर आफ्नो जीविकोपार्जन वा बाँच्ने, त्यो बेलाका मानिसहरू कसरी बाँच्थे त भन्दाखेरि जङ्गली जनावरको शिकार। यो अहिलेको हामीले जुन डोमेस्टिक घरपालुवा जनावर भनेका छौँ, यिनीहरू पनि त्यो बेलामा जङ्गलमै थियो। त्यस कारणले गर्दाखेरि मृगको छाला, घोरलको छालाको चाहिँ ढोल ढ्याङ्ग्रो बजाउँदा अनि त्यो काठ उपलब्ध थियो त्यो बेला। त्यो भएको कारणले गर्दाखेरि हामीले यसो हेर्दाखेरि पनि यो झ्याम्टा, थाल, यो खुर्मी भन्दा अगाडिको चाहिँ ढोल ढ्याङ्ग्रो देखिन्छ। हो, हामीले यसरी हो व्याख्या गर्दै जाने, यसरी हो हामीले कुनै पनि कुराको रहस्य उद्घाटन गर्दै जाने। जहाँ रहस्य छ वा कुनै पनि कुरा थाहा पत्ता लागेको छैन, त्यो कुरालाई हामीले बाहिर प्रकाश ल्याउँदै त्यसको महत्त्वता दर्शाउँदै मुन्दुम दर्शनको महत्त्व यस्तो छ भन्दै हामीले अगाडि बढाउनु पर्ने। गीत सङ्गीत सुन्दा आनन्द आउँछ, त्योभन्दा अगाडि त मुन्दुम सृष्टि भएको छ। हामीले सृष्टिमा गएर हेऱ्यौँ भने बाजागाजाको आविष्कार, यो लयको, भाकाको, भाषाको विकास हामीले त्यहाँ पाउन सक्छौँ, हामीले त्यहाँ हेर्न सक्छौँ। हामीलाई गीत सुन्दा त आनन्द आउँछ। एउटा धोका पाएको मान्छे, ल मानिलिउँ एकछिनको लागि प्रेममा धोका पायो, त्यो प्रेममा धोका पाएको व्यक्तिले त्यस्तै सेन्टिमेन्टल सङ्गहरू, त्यस्तै धोकासँग रिलेटेड, त्यस्तै माया सम्बन्धीको रिलेटेड गीतहरू सुन्दा उनीहरूको मनमा छुन्छ अनि आँसु बहाउँछ। आँसु बहाइसकेपछि उसलाई शान्त आनन्द मिल्छ, यो गीत त साँच्चै मेरै लागि लेखिएको रहेछ। मुन्दुमलाई हामीले त्यो हेऱ्यो भने त्यो गीतभन्दा माथि छ। तपाईँको हर जीवन दर्शनसँग मुन्दुम रिलेटेड छ, तर त्यो मुन्दुमलाई रिलेट गरेर हेर्न सक्नु पर्यो। त्यो मुन्दुमभित्र जीवन दर्शन देख्न सक्नु पर्यो, जीवनलाई जोडेर हेर्नु पर्यो। जहाँ जन्मिनुभन्दा अगाडि गर्भधारणदेखि मृत्यु भइसकेपछि मृत्यु पारी पनि बाटो लगाउने जुन तागत, जुन शक्ति त्यो मुन्दुममा छ। त्यस कारणले गर्दाखेरि हामीले अत्यन्तै मुन्दुमको सबल पक्षहरूलाई हामीले बताउँदै जानु आवश्यक छ र हाम्रो जहाँ जहाँ गल्ती कमी कमजोरीहरू छन् त्यसलाई सुधार गर्दै पनि लानुपर्ने स्थिति छ। तर हामीले सुधार भन्दै गर्दाखेरि हामीले कतिपय अवस्थामा चाहिँ विकृत गर्दै पनि लगिरहेका छौँ। त्यसलाई पनि हामीले सच्याउँदै लानुपर्नेछ। हिजो विगतमा पुर्खाहरूले गरेको गल्ती एउटा सच्याउँदै लानु छ भने हाम्रै पुस्तामा भएका केही गल्ती कमी कमजोरीहरूलाई पनि हामीले सुधार्दै लान पर्ने आवश्यकता आजको दिनमा तत्कारो रूपमा देखिएको छ। त्यसो भएको कारणले गर्दाखेरि मुन्दुम महाज्ञान केन्द्रले मुन्दुम हिलिङ चलाइरहेको छ, जहाँ कुन जुनसुकै पनि आत्मिक शारीरिक जुनसुकै अपरेसनै गरेर फाल्नुपर्ने वा कुनै पनि खुट्टाहरू वा कुनै पनि घाइते भयो, काहीँ चोटपटक लाग्यो, त्यस्तो कुरामा त्यो मुन्दुमले टक्क दिनुसाथ त्यो ठ्याप्प बन्द हुने चाहिँ होइन। तर त्यसमा पनि नेगेटिभ शक्तिको ऊर्जाहरू छ भने त्यो ऊर्जालाई त्यस्तो अवस्थामा पनि हटाउन सकिन्छ। म कन्फिडेन्स साथ, म दावा साथ भन्छु, मुन्दुम हिलिङले धेरैवटा कुरामा चाहिँ रिलिफ महसुस दिलाउँछ। एउटा मान्छे छटपटाइरहेछ, उसलाई अत्यन्तै दुःख भइरहेको छ, एकदमै घाउहरू दुखिरहेको छ, ऊ एकदमै बिरामी छ भने पनि उसलाई मुन्दुम उपचार यदि गरायो भने केही न केही सास फेर्न भए पनि वा उसलाई केही न केही एक मासा भए पनि आनन्द पक्का तुल्याउँछ। त्यसमा म कन्फिडेन्स छु। त्यसो भएको कारणले गर्दाखेरि हामीले फिलिङ्स गर्न चाहिँ सक्नुपर्छ यदि, र त्यसको महत्त्वता बुझ्नु पर्यो। र मुन्दुममा के छ भनेर नखोजिकन हामी अन्ततिर भाग्ने, आफू दुःख गर्न नचाहने, अरूले खनेको बाटोमा आफूले एकदमै ट्र्याक भिरमा पनि गाह्रो लगाएर बाटो बनाएकोमा हिँडेर गौरव गर्न सिक्न पर्छ। हामीले अरूको पिचमा सरर बाइक कुदाए जस्तो त्यसमा सजिलो आनन्द महसुस भएकोमा गौरव गर्नु हुँदैन। हामीले ट्र्याक खोलौँ, हामीले दुःख गरौँ, हामीले भस्मे खोरिया फाडौँ, अर्काको मैदान देखेर मात्र हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले आफ्नो चिजमा गौरव गरौँ, आफूसँग रहेको कुराको खोजौँ। ए हाम्रो त रहेन रहेछ भन्दै हामी अर्काकोतिर नलागौँ। अरूहरूले पनि हामीले जस्तै उनीहरूले चाहिँ सङ्गठित भए, उनीहरूले विभिन्न पद्धतिहरू सिस्टमहरू बनाए, उनीहरू एउटा रुल्स रेगुलेसनमा बसे, त्यसरी नै जमात हुँदै उनीहरू अगाडि बढेर त्यहाँ हरेक राजनीति पावर शक्तिको कुरा आउँछ, त्यहाँ आर्थिक सामाजिकको कुरा आउँछ। त्यसो भएको कारणले गर्दाखेरि हामीले पनि उनीहरूले आज विश्वभर जुन हिसाबले विशेष गरेर बुद्धिस्ट र क्रिस्चियन समुदायले जसरी संसारभर उहाँहरूको अनुयायीहरू बढाउनु भएको छ, हामीले पनि त्यसरी नै गर्न आवश्यक छ। हामीले त्यसरी नै मुन्दुमको विज्ञान, उहाँहरूले जसरी बुद्ध दर्शनको चाहिँ विज्ञान सबैलाई बताउनु भएको छ, त्यो देखाउनु भएको छ र अनुयायीहरू बनाउनु भएको छ। जसरी जिससले दिएको उपदेशहरूलाई एकदमै सङ्गठित गरेर उहाँहरू जसरी बढिराख्नु भएको छ, त्यसरी नै हाम्रो मुन्दुम शक्तिमा जोडिएर जानको लागि म हार्दिक अनुरोध गर्दछु। बुद्धमा एकदमै आँखा ध्यान गरेर, ध्यान केन्द्रित गरेर ध्यान साधना मेडिटेसनद्वारा आत्मा शान्तिको लागि खोज्ने हो, पुण्य पारमिता बढाउने हो। जिसस क्राइस्टलाई सम्झेर प्रार्थना गरेर जिससको नाममा सबै रोगहरू भोगहरू, जिससको नाममा सबै दुःखहरू हटेर जाओस् भनेर उहाँहरूले प्रार्थना गर्ने। तर मुन्दुम यस्तो चिज हो जहाँ कि मरेका पुर्खाहरू कहाँ पुगे, कहाँ बाटो लाइए, कहाँ लाइएन, भोलिको दिनमा कस्तो हुन्छ, यो घर गडेरीमा बस्दाखेरि माटो कतिको सुब्बे फाब्बे छ, यो मान्छेको छोराछोरी नाति नतेनालाई कति उनको त्यो सायाले ढाकेको छ, कति त्यहाँ मानिसहरू बिरामी भइरहन्छन् वा सन्चो उपलब्धिहरू भइरहन्छ भन्ने कुरा तुरुन्तको तुरुन्त हामीले त्यो कुराहरू देख्न सकिन्छ। त्यसो भएको कारणले गर्दाखेरि एकदमै मुन्दुमको महत्त्व छ, मुन्दुमको गहन अध्ययन गर्न जरुरत छ। मुन्दुम साक्षात हो, यो परिकल्पना होइन, यो विश्वास पनि होइन। नत्र भने हामीले फुक्दाखेरि बच्चाले त विश्वास गरेको हुँदैन, तर बच्चा किन निको हुन्छ भन्यो भने त्यो मुन्दुमको शक्ति हो। हेर बच्चाको उसको त्यो के भन्छ, उसको चेतनाले विश्वास गरेर मलाई मविन्द्रले उपचार गर्दैछ, मैले विश्वास गर्नुपर्छ, ल मलाई फलाने देवताले आशीर्वाद देऊ, कुलपितृले आशीर्वाद देऊ भनेर उसले सोचेर होइन। त्यसैले मुन्दुमको शक्ति हामीले यसरी बुझ्न आवश्यक छ। मुन्दुम शक्तिलाई बुझ्यौँ भने जीवन बुझ्न सकिन्छ। यदि हामीले मुन्दुमलाई बुझ्यौँ भने यो धरती आकाश विश्व ब्रह्माण्ड जीव जीवात्मा सबैलाई उनको नियममा राखिराख्न सकिन्छ र यसको ब्यालेन्स भइरहन्छ। यसको ब्यालेन्स भइराख्यो भने तपाईँ हामी सबैजनाको कल्याण हुन्छ। यो पृथ्वी पुस्तौँ पुस्ता बस्न लायक हुन्छ। यदि हामीले मुन्दुमलाई बुझेनौँ, मुन्दुमलाई फलो गरेनौँ भने यो पृथ्वी भावी पुस्ताको लागि बस्न लायक ठाउँ बन्दैन। यसको ध्वस्त नजिक छ, ध्वस्त हुनेछ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ हामीले एकदमै कुरा बुझौँ, सबैजनाले कुरा बुझ्न आवश्यक छ भन्दै आज मैले जानेको कुरा यति राखेँ। अब आउने दिनमा चाहिँ तपाईँहरूसँग मैले एकदमै टपिक्स वाइज मुन्दुमले बोल्ने कुरा, दिने दर्शनको विषयमा जानेको कुरा बताउँदै जानेछु। सबैजनाको जय होस्, सबैजनाको मङ्गल होस्, सबैजनाको शुभ होस्। अत्यन्तै यहाँहरू दीर्घजीवी भन्न पनि चाहन्छु। सबैजनाको जय होस्। हौवा सेवा स्यामुन्ना स्यामैनानी।